दर्शकवृन्द, मेयर बालेन शाहले महानगर प्रहरीको काम हेर्दा सिनेमा हेरे जस्तो लाग्ने बताएका छन्।
पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ।
जसले जे भने पनि कसलाई मन पर्ला मन नपर्ला आफ्नो ठाउँमा छ। हामीलाई यो इन्सपिरेसन गर्ने, मोटिभेसन गर्ने कुराहरूमा चाहिँ प्रमुखजीको एकदम अहम भूमिका छ।
मेयर बालेनले 33औं महानगर प्रहरी दिवसको अवसरमा बोल्दै महानगर प्रहरीको कामको यस्तो प्रशंसा गरे।
यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईँहरूको ठुलो योगदान छ।
राम्रो कर्मलाई सम्मान गर्ने हो, राम्रो कामलाई साथ दिने हो। जनताले पनि त्यसरी साथ दिइरहनु भएको छ। महानगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा जनताको धेरै ठुलो सपोर्ट, साथ, माया, हौसला उहाँहरूले पाउनु भएको छ।
महानगर प्रहरी दिवसको अवसरमा बोल्दै उपमेयर सुनिता डंगोलले नगर प्रहरीको यस्तो प्रशंसा गरिन्।
नगर प्रहरी दिवसको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। यहाँहरूको कार्यकुशलतामा अझ धेरै अभिवृद्धि हुँदै जाओस्। यहाँहरूले गर्ने हरेक कामहरू संस्थालाई प्रतिनिधित्व गरिरहेको हुन्छ। यहाँले गर्ने कामहरू फिल्डमा जाँदाखेरि जनमानससँग एकदमै नजिकमा जोडिरहेको हुन्छ। त्यसकारण पनि नगर प्रहरीहरू महानगरको गुडविल एम्बेसडर सरह नै हो।
महानगर प्रहरी फिल्डमा जाँदा कुनै व्यक्तिको प्रतिनिधित्व होइन, संस्थाको प्रतिनिधित्व गर्न पनि उनले सुझाइन्।
सदैव यहाँहरूले वर्दी लगाएर फिल्डमा गइरहनु हुँदाखेरि म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्।
मभन्दा माथिको सबै सरहरूलाई श्रद्धेय नै मान्छु। म आदेशको पालना गर्ने कर्मचारी चाहिँ पक्कै हो। आदेश चाहिँ एक तह माथिको पदाधिकारीले दिइसकेपछि एक तह मुनिको दिएको आदेश चाहिँ स्वतः निलम्बन हुन्छ। त्यो कुरालाई मैले बुझेको छु।
कार्यक्रमका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, नेपाल प्रहरी बलबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरी बलका साथीहरू, सम्पूर्ण महानगर प्रहरी बलको वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ। आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईँहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईँहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईँहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला, र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस् र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्।
यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
नागरिकसँग हरेक सुखमा दुःखमा विपद आइपर्दादेखि लिएर जात्रा पर्व रमाइलो महोत्सवहरूसम्म पनि जोडिने यहाँहरू हो। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाको प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँहरूले र सँगसँगै यहाँहरू गुडविल एम्बेसडरको रूपमा पनि जनतासँग जोडिरहनु भएको छ। त्यसकारण यहाँहरूको भूमिका महत्त्वपूर्ण छ र मलाई विश्वास छ यहाँहरूले सदैव काम गरिरहनु हुँदाखेरि निष्पक्ष भएर काम गर्नुहुन्छ, जनताको लागि काम गर्नुहुन्छ, संस्थाको हितको लागि काम गर्नुहुन्छ र संस्थाको प्रतिनिधित्व गरिरहँदाखेरि गर्वका साथ म काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि काम गरिरहेको छु भन्ने उदाहरण हरेक नगर प्रहरी बन्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। कुनै पनि समय दिन रात नभनिकन, कुनै पनि चाडपर्व आफन्तसँग घर परिवारसँग बिताउने समय नभनिकन महानगरपालिकाले ड्युटीमा खटाएको समयमा यहाँहरूले सबै कुरा आफ्नो व्यक्तिगत कुरा त्यागेर जसरी खट्नुहुन्छ त्यसका लागि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। चाडपर्वको समयमा सबैजना परिवारसँग रमाइलो गरिरहँदाखेरि आफ्नो परिवार भन्दा पनि काठमाडौँवासी, काठमाडौँ महानगरभित्रका सम्पूर्ण वासीहरूसँग आफ्नै परिवार, आफ्नै समुदाय, आफ्नै समाज मानेर यहाँहरू काम गर्नुहुन्छ, खट्नुहुन्छ, त्यो सराहनीय काम छ। यो यहाँहरूको योगदानका लागि हृदयदेखि नै धन्यवाद। यसले गर्दाखेरि काठमाडौँ महानगरपालिका हरेक समय कुनै पनि समयमा हामी फिल्डमा छौँ भन्ने कुरा यहाँहरूको कामबाट प्रदर्शन भएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएका सम्पूर्ण राम्रा कामहरू काठमाडौँ महानगरपालिकाका हामीले सोचेका भिजनलाई कार्यान्वयन गर्नका लागि गर्नुभएका सम्पूर्ण सकारात्मक कामहरूका लागि धन्यवाद।
हाम्रो उद्देश्य भनेको काठमाडौँ महानगर क्षेत्रभित्र चाहिँ सहरी सुशासन कायम गर्न र नगर सुव्यवस्था गर्नको लागि हाम्रो भूमिका रहन्छ र गर्नुपर्छ र यसको लागि चाहिँ विभिन्न अन्य निकायहरूसँग पनि समन्वय गरेर हामी अगाडि बढिरहेको अवस्था छ।
जस्तो कि आज मेयर साहबले यति राम्रो प्रशंसा गर्नुभयो, काठमाडौँ महानगरपालिका नगर प्रहरीले चाहिँ फिल्म स्टाइलमा हलिउड बलिउडमा जस्तो चमत्कार देखिन्थ्यो त्यसरी नै चमत्कारी काम गरिरहनु भएको छ भनेर यस्तो प्रशंसा गर्नुभएको छ, के भन्नुहुन्छ?
यसको लागि चाहिँ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र यसको लागि पनि म के भन्छु, यो जुन हामी छौँ नि, जसले जे भने पनि कसलाई मन पर्ला मन नपर्ला आफ्नो ठाउँमा छ, हामीलाई यो इन्सपिरेसन गर्ने, मोटिभेसन गर्ने कुराहरूमा चाहिँ प्रमुखजीको एकदम अहम भूमिका छ। उहाँले नै हरेक कुराहरूमा हामीलाई कुनै किसिमका समस्या पर्दाखेरि पनि यसलाई चाहिँ फुकाउनुपर्छ भन्ने हिसाबले चाहिँ मेयर साहबबाट, त्यस्तै उपमेयर साहबबाट, प्रमुख प्रशासकीय सदस्यबाट, कार्यपालिका सदस्यहरू पनि देख्नु तपाईँले जनताको गुनासो हामी वेट गरेर बसिरहेको हुन्छ, वेट गरेर बसिरहेको हुन्छ, कतिखेर चाहिँ हामीलाई त्यो गुनासो फर्सट गर्ने भन्ने हामीलाई हतार हुन्छ। त्यसको लागि चाहिँ सबै महानगरवासीको पनि हामीलाई सहयोगको आवश्यकता पर्छ। महानगर प्रहरीलाई अहिले देशकै एउटा नमुना प्रहरीको रूपमा चाहिँ मान्छेले लिन थाल्नु भएको छ।
केही समय अगाडि अथवा महानगरपालिका र महानगर प्रहरी प्रमुखमा चाहिँ नयाँ नेतृत्व आउनुभन्दा अगाडिको कुरा गरौँ, महानगर प्रहरीलाई एउटा लुटेराको संज्ञा दिइन्थ्यो। राम्रोसँग हेर्ने नजर भनेको एकदम सायदै थियो होला, तर पछिल्लो समय यो दृश्य अथवा परिदृश्य चेन्ज भएको छ। यसमा कतिको गर्व लाग्छ र पहिलाको समय र अहिलेको समयमा कतिको फरक पनि पाउनुहुन्छ आफैले नगर प्रहरीको नेतृत्व गर्दै गर्दा?
अब यस्तो पहिलाको समय र अहिलेको समय त्यो आकाश जमिनको फरक छ। यो कस्तो तरिकाले 79 सालभन्दा अगाडि हाम्रो महानगर प्रहरीको सेवा कस्तो थियो जनताले मूल्याङ्कन गर्ने विषय रहे, तपाईँहरूले पनि भयो, र अहिले कस्तो छ त्यो जनताले मूल्याङ्कन गर्छ। त्यसैले इमानमा चाहिँ एक किसिमको चाहिँ शक्ति हुन्छ, इमान हो, इमान छोड्नु हुँदैन। इमानपूर्वक काम गर्दाखेरि चाहिँ जनताले अनुभूति गर्छन् है।